निस्किनु क्या?
धेरै मान्छे भएर हो क्या यहाँनिर। धेरै एकपल्ट चलाएर छोडेपछि त्यो आफै निक्लिन्छ क्या।
साँप त पहिला कति हिँड्थ्यो?
दिदी कहाँसम्म मात्रै पान्छ लगाइदिँदैछु।
टोक्न नसक्ने भएर मलाई लाउनु
अलिकति माला आउँछ माला।
फेरि हल्ला गरेर बस्दो रहेछ।
कहाँबाट आउँछ?
डराउने काम नगर है केटा।
ल।
ल यसले सम्मान कुरा पाइसकेपछि फेरि
ल अब ल अब आउँछ।
ल हल्ला गर्ने पार्टीहरू यता।
ल
गाइजहरू आइज ल।
ओए को
रजनी, रजनी हेर त। You are you come here.
Kushal आइज कुशल।
ल भन मैले रे धामिन हो कि गोमन हो यो?
म त गोमन जस्तो लाग्छ।
आमा आउनु ल, हाम्रो सर्प हेर्नलाई। अजिङ्गरभन्दा सानो त छैन। धामिन हो।
कत्रो मोटो के छिप्पेको हो भाइ यो त।
अलि यता।
डर लाग्ने है।
अब यसलाई कहाँ छोडिदिउँ भन्नु?
यो
यतातिर छोडिदिउँ।
नछोड्नु।
खेत नै हो, फेरि खेतमा फेरि
फेरि आउला, फेरि भोलि फेरि।
होइन, आउनु त आइहाल्छ नि, यसले टोके पनि केही हुँदैन कि। अब यो भएन नि यहाँ खेतीपाली पनि हुँदैन, मान्छेलाई पानी सानी पनि पर्दैन कि, मान्छेले कुरै बुझ्दैन। अहिले हेर्ने यो रुखले गर्दाखेरि मान्छेलाई कति सुविस्ता भइरहेको छ शीतलमा बस्नलाई गर्मीको दिनमा। अब गोमन भए त मैले लगिहाल्थेँ। छोडिदिन्छ है यहाँनिर।
बुझ्दैन नि त, फेरि मान्छेले समात्न लगायो अनि छोडिदियो भन्ने हुन्छ कि।
अनि के गर्ने त, मार्दिनु त?
मार्ने त होइन,
फर्केर आउला नि फेरि।
त्यो हो नि त यहाँनिर बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैन, त्यो भनाइ।
छोडै फापडा होला।
तपाईँले मैले मात्रै भनेर हुँदैन कि।
अहिले हिँडिरहने साँप हो त।
अनि हिँडिरहने भने अरूले भन्छ ए फलानाले साँप झिकेको थियो अनि यहीँ छोड्न लगायो अनि हाम्रो घरभित्र आयो भनेर भोलि भन्छ। अनि भन्ने भन्छन्।
कसले भन्छ? तपाईँलाई त्यस्तो कसैले भन्यो भने मलाई भन्नु, मैले विषालु होइन, मैले विषालु सर्प ल्याएर छोडिदिन्छु त्यो मान्छे घरमा, सिधा कुरा हो।
मलाई त त्यस्तो त्यति धेरै
फेरि मैले यस्तो खालको सर्प ल्याएर छोडिदिन्छु नि, राति ल्याएर छोडिदिएँ भने बिहान त्यो घरबाट लास निस्किन्छ। ल मैले भिडियोमा भनेको छु ल, किनभने यो सर्प भनेको तपाईँको सम्पत्ति पनि होइन, मेरो सम्पत्ति पनि होइन।
होइन, यस्तो सर्प
हाम्रो काम भनेको घरबाट बाहिर निकालिदिने हो, तपाईँको डर टेन्सन हटाइदिने हो। अब यो सर्प भनेको यो सर्प सुन्नु, यो सर्पको मेरो भने यसले 15वटा भन्दा धेरै जाडो महिना बिताइसकेको सर्प हो।
यो सर्प त
आज एक दिन तपाईँहरूलाई देखा पऱ्यो भन्दैमा डराउनु पर्दैन।
यो हिँडिरहन्छ यो तल त यो सर्प त कति हुन्छ। आज चाहिँ हामीले चाहिँ घरभित्र पस्या भएर चाहिँ एकदम त्रास भएर तपाईँलाई दुःख दिएको, नत्र यस्तो सर्प त यहाँ
विषालु भए मैले आफै लिएर जान्थेँ नि, कसैलाई टोक्थ्यो केही हुन्छ, यसले टोके पनि केही हुँदैन।
अनि त्यो खेतमा छोडी जान्छ त्यो त।
यो त डोरी बराबर हो कि। अब
सरले पहिला भन्दै हुनुहुन्थ्यो यो छोडिदिए यहाँ केही हुँदैन भनेर। अब अलिकति
मैले भित्र नपसाए भित्र पसेको चाहिँ हो कि बाहिर मैले छोड्दै होइन कि ठिक
भित्र पसेर हामीलाई डर भयो, हामीले छोडिदिएकै हो। अब कुराहरू भएको ठाउँमा अब थाकेछ लास्टै भयो। अहिले पनि बिचरा
मभन्दा पनि लामो छ है।
कति फिट होला यो?
यो भन्ने कुरो चाहिँ यस्तो हो क्या, यो अब धान काटेर चाहिँ फेरि यतै आउँछ क्या।
होइन, यो धामी सर्प चाहिँ एकदम हिँड्छ यहाँनिर। यहाँ सरले कतिचोटि यो तल हाम्रो अब बारीमा कति हिँड्छ यो धामी सर्प त यहाँनिर।
आउँछ, उता नै आउँछ।
मैले चाहिँ यति भन्छ साँप त हिँड्ने ठाउँमै हो। अनि आफ्नो अगाडि देखा नपरेपछि अलिक डर हुँदैन। अब जस्तो अहिले मेरो घरभित्र बस्यो मलाई धेरै डर लाग्यो त्यस्तो हो कि यो सर्प त यहाँ अब यो गोमन भएर डर हुने हो। यो धामी साँप त दिनदिनै हिँडिरहन्छ।
यो सर्प त उतासम्म आउँछ नि हाम्रो घरसम्म।
यो त हिँडिरहन्छ, देखि अस्ति पनि देखिरहेको साँपहरू।
अनि परारको अनि लकडाउनको वर्ष अनि हाम्रो बुवाले यहाँनिर दुईवटा साँप निकाल्नु भयो नि यहाँबाट, यो बारीबाट दुईवटा।
दाइ, तपाईँको घरभित्र मुसा धेरै थियो नि त होइन, त्यही भएर चाहिँ सर्प धेरै आएको हो। अब मुसालाई चाहिँ सर्प घरमा आउन नदिनलाई के गर्ने भनेर सोध्छन् कि मान्छेले। सर्प घरमा आउन नदिनलाई केही दबाई सबाई केही पनि हुँदैन।
यसलाई पेट्रोल डिजल यो धुवाँ सुवाँ केही चिजले यसलाई असर गर्दैन। त्यो असर गर्ने भनेको सानोतिनो सर्प छ भने चाहिँ पेट्रोलहरू हालिदियो भनेदेखि मर्छ। अब यो चाहिँ ठुलो सर्पलाई यसलाई केही पनि फरक पर्दैन। घरमा अब सर्प आउन नदिने तरिका भनेको घरमा तिनवटा कुरा हुनु भएन के, एउटा भ्याकुता हुनु भएन, एउटा मुसा हुनु भएन, एउटा माउसुलो हुनु भएन। त्यति कुरा भएन भने चाहिँ घरमा सर्प आउँदैन क्या।
त्यो त झन् स्पेसल आउँछ।
अब तपाईँको घरमा अघि
मुसा
भन्दा मुसा
मुसा अघि 5वटा मुसा देखेँ मैले नै होइन, त्यही भएर चाहिँ यो आएको हो।
के भन्नु
र यो गाउँमा धेरै मुसा छ के, बुझ्नुभयो नि।
के गर्ने
खाएको पनि होला कि कत्रो मोटो छ क्या यो पेटमा।
थाहा छैन।
आउनु त छुनु त आउनु त एकचोटि। अहिले त धेरै थाकेँ, अघि कम छटपट्याएको थियो अब।
यो यहाँनिरको यो सबै मुसाहरू खाएर यति मोटो भयो कि यहाँको मान्छेलाई फाइदा मात्रै पुर्याइराख यो सर्पले, मान्छेले त्यो फाइदा पनि हेर्नुपर्छ।
हो
यसको बेफाइदा भने केही पनि छैन, यसले टोकेर केही पनि हुँदैन मान्छेलाई।
तर मुसा खाएर हो यो चिज त्यत्रो।
ल घरबाट निकाली म यता छोडिदिन्छु, यो खेततिर जान्छ है।
यसको चिज
केही गुनासो छैन नि?
हामीलाई त छैन।
घरमा पसेको बेलामा 12-1 बजी फोन गर्नु, म आएर निकालिदिन्छु, तपाईँको टेन्सन हटाइदिन्छु होइन।
हुन्छ।
तर त्यही मैले अघि के के भनेको थिएँ त्यो मात्र हो, घरमा सर्प नआउने उपाय।
त्यो मुसा कसरी आउँछ त्यही दिन घर छोड्यो भने झन्।
या उ त्यो कुखुरा सामान छ,
अब नसामान त लाउनु मेरो कुखुरा कहाँ गएको? एक कुखुराले गर्दा त सर्प देखेको अघि जाने ठाउँै त्यसको तल।
गयो ल धानबारीमा
यतै छ त्यो।
यहाँ त ऊ त्यहाँबाट त यति यति निस्किन्थ्यो। अहिले यो वर्ष मैले बल्ल आज सर्प देखेको, ठुलो सर्प आफ्नो घर।
कति बजी हो ड्युटी? फेरि हिँड्यो फेरि 6:30 हो, 6:30 हो।
गयो। यो यतातिर भयो भने यता छेउछाउको मुसाहरू यसले कम गर्छ कि, नत्र मुसा धेरै हुने बित्तिकै मान्छेलाई रोग लाग्छ विभिन्न किसिमको।
यही त यहीँ बसिरहन्छ कति। अस्ति मैले यहीँ त्यो खाँदाखेरिमा यति यहीँ पठाएको यहीँ छ, यहीँको हो।
अनि बिचरा उसको घरै त्यही हो त।
गोवन सर्प भएपछि म लगेर छोडिदिन्थेँ अन्त्यतिर।
म त कुद्छ हेर्दाखेरि
कल्पना हाम्रो यहाँ कतिचोटि त्यो दाउराबाट निस्किन्छ यो सर्प।
पहिला पहिला त कति आउँथ्यो नि अचार।